आयो है आयो, बर्खे रोपाइँ आयो। सम्पूर्ण मेरो युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्णमा एकमुष्ट नमस्कार, धेरै धेरै सम्झना। खुरखुर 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 आयो है, उन्ने लागेको छ। ल बर्खे रोपाइँ, बर्खे रोपाइँ, अहिले सालको बर्खे रोपाइँमा सहभागिता जनाउन पाउँदा धेरै सालपछि मेरो विशेष कामले म घर आइपुगेको थिएँ। मेरो अङ्कल बित्नु भएको थियो। अङ्कलको 13औँ पुण्यतिथि समापन गरी त्यसको अर्को दिन, झन् अर्को दिन चाहिँ यो रोपाइँमा सहभागिता जनाउँदा खुसी छु। पहिला दुःखी भए पनि अहिले चाहिँ यो धेरै वर्षपछि यस रोपाइँको सहभागिता जनाउन पाउँदा धेरै नै खुसी लागेको छ। मेरो बुढी, सासू ससुरा, भाइहरू, गाउँका छरछिमेकका सालीहरू सबै मिली आफ्नै खेत रोपाइँ हुँदैछ। यस रोपाइँमा चाहिँ बर्खे धान रोप्दा यो हिलो छुँदा साह्रै रमाइलो लागेको छ। असरे मासको छिपछिपे हिलो छिमलाई घिन लाग्यो भनेर भन्थे पहिला गीतमा, तर मलाई साह्रै नै हर्षित छु, खुसी छु। यो फुरुरुरु कहिले दुग्रिन्छ, कहिले के गर्छ, मैले आफै यो फास्ट बनाएको, यो कहिले के गर्छ, कहिले के गर्छ, कहिले स्लो हुन्छ यार, के हो के हो। म यो जोत्ने मै नै हो, हुन त कहिले स्लो हुन्छ। ल जे जस्तो भए पनि हेरिदिनु भएकोमा, जो जहाँबाट हेरे पनि मेरो युट्युब च्यानल, मेरो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ टोपी लगाउने चाहिँ मेरो ससुरा बा हुनुहुन्छ, उता युवराज भाइ ट्र्याक्टर मालिक, उता समातेको चाहिँ उहाँको दाइको छोरा, ठुला छोरा हुनुहुन्छ। उहाँले चाहिँ यो खेत, यो फाटक त्यही ट्र्याक्टर किनी जोतेर रोपाइँ गरेर भ्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद युवराज भाइलाई। विशेष गरी त यो रोपाइँको अवसरमा जुट्ने मौका धेरै वर्षपछि पाएकोमा मेरो सम्पूर्ण आफन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अवसरमा जुट्ने मौका मिलेको कारणले धेरै वर्षपछि यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँ सामु ल्याउने छु। गाइस, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने विश्वास छ मलाई। अब यो रोपाइँ गरेर सिद्धिसक्यो, अब नुहाउने तर्खरमा लाग्दैछु म। खोला धमिलो छ, यो गुल्मीको पना खोला भन्ने हो। यसको शिर चाहिँ कुरकुर दहमा छ, भोलवाङ कुरकुर दह। अब यता अहिले धमिलो छ, माथितिर लेकतिर पानी आएको भएदेखि खोलो आउन पनि सक्छ। त्यो कारणले गर्दा यो धमिलो खोलामा भए पनि अब हिलो त पखाल्नै पर्यो। त्योभन्दा म नुहाउँदैछु। फेरि यस्तै नयाँ नयाँ भ्लगहरू लिएर म आउनेछु।